नयाँ कर्मचारी समायोजन बिद्येयकमा औषधि व्यवस्था महाशाखा अन्तर्गत रहेको खोप वितरण तथा भण्डार शाखा र फर्माशिष्टको पद काटिएको छ, जसका कारण औषधि गुणस्तरको पहिचान, मुल्याङकन लगायत औषधि आयात गर्ने क्रममा समस्या पर्ने देखिन्छ। आपूर्ति व्यवस्था महाशाखालाई व्यवस्थापन महाशाखाभित्र गाभेर शाखाको रूपमा राखिएको छ। आपूर्ति व्यवस्था महाशाखाभित्रको अन्य शाखालाई उक्त शाखाभित्र नै समावेश गरेको र खोप वितरण तथा भण्डार शाखामा कार्यरत रहँदा नै पद कटौती गरेको र हाल फाजिलमा काम गरिरहेको उक्त पदमा कार्यरत सचिता जोशीले बताइन्।
अहिलेको नयाँ संरचना अनुसार चाहिँ हाम्रो औषधि व्यवस्थापक 9-10 तहको पद चाहिँ काटिदिएको छ। त्यो चाहिँ नयाँ संरचनामा कतै पनि त्यो पद देखिँदैन। खोप वितरण तथा भण्डारण शाखामा रहेको त्यो पद न त्यो शाखा देखिन्छ न त्यो पद देखिन्छ, हैन। आपूर्ति व्यवस्था महाशाखालाई चाहिँ मर्ज गरेर त्यसलाई सकेसम्म सानो बनाएर व्यवस्थापन महाशाखाभित्र चाहिँ एउटा शाखाको रूपमा राखेको अवस्थामा त्यो खोप वितरण शाखा पनि त्यहाँ रहेन र औषधि व्यवस्थापक पद पनि त्यहाँ देखिँदैन र त्यो पद चाहिँ हाम्रो न मौजुदामा देखिन्छ न कटौतीमा देखिन्छ। त्यसको मतलब चाहिँ हाम्रो जो मन्त्रालयका चाहिँ यो संरचना बनाउनेहरूबाट चाहिँ त्यो पदलाई चाहिँ यो अनदेखा भनौँ न, नजरअन्दाज गरेको जस्तो चाहिँ देखिन्छ। अब अहिलेको अवस्थामा चाहिँ दरबन्दी छैन, तैपनि फाजिलमा चाहिँ गरिराखेको कामहरू चाहिँ गर्दै आइरहेछु।
स्वास्थ्य सेवा विभागले फर्मासिस्टहरूलाई ओझेलमा पारेको उनको गुनासो रहेको छ। बिरामीमुखी सेवा प्रदान गर्नका लागि खोप वितरण तथा भण्डार शाखामा फर्मासिस्टको आवश्यकता रहेकोमा सम्बन्धित निकायमा ध्यान आकर्षण गराउँदा बेवास्ता गरेकोमा उनको दुखेसो रहेको छ।
अब दरबन्दी काटेपछि जुन जनशक्तिले चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ काम गर्न सहज वातावरण दिइराखेको छ हैन, त्यो नहुने भयो। हामीले हाम्रो रोल चाहिँ जस्तै अब औषधि किन्दाखेरि टेक्निकली सबै इभ्यालुएसन गर्ने कामहरूदेखि लिएर हैन, अब यहाँ त तपाईँको चाहिँ औषधिको क्वालिटी कन्ट्रोल रिपोर्ट हेर्न जान्ने मान्छे त छैन। भोलि औषधि किन्दाखेरि कसैले डकुमेन्ट बुझाउँछ भने त्यो डकुमेन्ट हेरिदिने मान्छे कहाँ चाहिँदैन त। त्यो मान्छे त हामी हो नि, हामी फार्मासिस्ट हो। अनि हामी जस्तो मान्छेको दरबन्दी काटेपछि यहाँ काम गर्दाखेरि त पक्कै पनि चाहिँ त्यो क्वालिटीको काम त मिस हुन्छ त्यहाँ, हैन। त्यो वेमा चाहिँ फार्मासिस्ट भनेको चाहिँ औषधिको विज्ञ हो। जहाँ औषधिको काम हुन्छ, जस्तै यत्रो ठुलो स्वास्थ्य सेवा विभागमा यति धेरै महाशाखा छ, फ्यामिली प्लानिङको औषधि किन्छ, भ्याक्सिन चाहिँ खोप यो के भन्छ यो इपिआई प्रोग्रामको लागि खोपहरू किनिन्छ भने, अनि त्यसपछि गएर यो अब एसेन्सियल मेडिसिन चाहिँ हाम्रो पहिला पिएचसीआरडीले किनिराखेको, अब अहिले क्युरेटिभ डिभिजन भएको छ। अब एसेन्सियल मेडिसिन चाहिँ प्रदेशले किन्ने भनेर भनेकोले अब त्यो पार्ट चाहिँ प्रदेशमा जान्छ। तर केन्द्रले त अझै पनि भ्याक्सिन सप्लाई चेन म्यानेजमेन्ट त गर्छ। केन्द्रले अरू फ्यामिली प्लानिङको औषधि खरिद गर्नुपर्ने हुन्छ। अनि अरू चाहिँ इडिसिडीको औषधिहरू जस्तै मलेरिया, एचआइभी हैन, यिनीहरूको चाहिँ त्यो कार्यक्रमको औषधिहरू खरिद गर्ने कार्यक्रमहरू अझै पनि केन्द्रमै छ। भनेपछि केन्द्रमा एउटा विज्ञ बसेर उसले चाहिँ औषधि सम्बन्धी टेक्निकल स्पेसिफिकेसनहरू बनाउने, के के गर्दाखेरि क्वालिटीलाई चाहिँ एस्योर हुन्छ, यो औषधि ठिक छ भनेर भन्नलाई चाहिँ के के प्यारामिटर हेर्नुपर्छ त भनेर भन्ने विज्ञ त फार्मासिस्टै हो। भनेपछि त्यो फार्मासिस्टको दरबन्दी यहाँ राख्यो भने चाहिँ यहाँ हुँदाखेरि चाहिँ मलाई लाग्छ धेरै नै सहज हुन्छ र धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
औषधिको गुणस्तरको पहिचान र मूल्याङ्कनका लागि फर्मासिस्टको आवश्यक पर्दछ। नीति निर्माणमा रहेका सम्बन्धित व्यक्तिहरूले यसतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।